शेर्पा ब्लग 138मा यहाँहरू सम्पूर्णलाई ल आज चाहिँ हाम्रो फेरि पनि खाना लिएर चाहिँ आइसकेको छौँ।
3-3 किलो।
3-3 किलो त होइन, 3 दानी नै भनौँ। र यहाँ चाहिँ इस्कुस अनि त्यसै गरी नेपालबाट दिएको सुकुटीको चाहिँ ग्रेभी बनाएको छौँ र साथमा दाल पनि छ, सुपेर
नेपालको सुकुटी। अनि यहाँ चाहिँ कालो दाल छ। कालो दाल पनि मजाले घिउमा झ्याइँ झानेको अनि अन्तिममा सोप लगाएको है।
है, एकदम मिठो होइन।
ल ओहो, अमिलो ल्याउँछु भन्दै बिर्सेछ अमिलो।
ओहो
लु खाइहाल्नु सम्केसम।
ल हेर्नुहोस्,
लु च्यालेन्ज गर्नु त कसले जितेर रहेछ त? लु एउटा च्यालेन्ज।
च्यालेन्ज त सकिँदैन, म चाहिँ च्यालेन्ज गर्न सक्दिनँ।
लु
मोमो र रामेन च्यालेन्ज गर्न सक्छु, तर यो भात चाहिँ च्यालेन्ज गर्न सकिनँ।
ल यहाँ सम्कीमा खाने।
मेबी बिस्तारै बिस्तारै चाहिँ सकिन्छ कि ल लिनुहोस्।
ल अब खायौँ ल। भात पनि थोरै हुँदैन, सुकुटी चाहिँ अलिकति बास्ना मात्रै खाने हो, धेरै खानु हुँदैन।
ल
ए नेपालको हो नि त।
दुई दाने नै होइन,
हो, दुई धान छ, अगाउँदैन यति नखायो भने त म नै अगाउँदैन। अब त धान पनि।
साथमा आगोभरि खोर्सानी।
यो इस्कुस पनि मिठो हुने क्या,
राम्रो हुन्छ नि त।
मनपर्छ। नेपालको लाम्चे खर्सानी, यो खर्सानी खान्छ यसमा अचार नपिस्ने। प्रभु तातो
सुकुटी थिएन भने चाहिँ मिठो छ।
मिठो भएछ।
सुकुटी थिएन भने मैले च्यालेन्ज गर्न सक्थ्यो। सुकुटी छ, चपाउनु पऱ्यो नि त मजाले। त्यो सरसर्ती त स्वाद पनि थाहा हुन्न।
त्यो पनि हो, मजाले आनन्दले राख्दा चाहिँ मजा आउँछ आउनु त। तर यसो नाटक गरेर खाइदिउँ न त, पछि बाल्छ कि भन्ने सोचेर मात्रै हो। दाल पनि फेरि बग्ने गरी खाने हो नि त। ल हजुर पनि लगाइसक्यो त।
पुग्छ म।
लसाइलो छ कि कालो दाल पनि मिठो छ।
एकदम मिठो,
कस्तो पिरो छ यो लामो खोर्सानी त।
बहुत पिरो। अस्तिभन्दा अहिले पिरो भएछ हौ राख्दा राख्दा। त्यो डल्लै त अस्ति पिरो कम थियो, अहिले पिरो छ नि।
छिपिँदो रहेछ कि क्या हो खै कुनि, फ्रिजमा राख्दा छिपिँदो रहेछ। नेपालको सुकुटी त साह्रै मिठो हुने क्या। सुकुटी मात्रै कप खानु हुँदैन नि त, पुग्दैन नि त। अनि फेरि मलाई त फेरि सुकुटीसँग मैले के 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 मिसाएर खानु मनपर्छ। सुकुटी मात्रै कुकुर कुकुर खानु मन पर्दैन।
त्यही त होइन, अब त्यतिकै फ्राई गरेर खान त सुकुटी ठिक हुन्छ, तर खानासँग त फेरि मिसावटै राम्रो कि।
मिसाएको मनपर्छ हौ।
इस्कुस आलु सालु होइन।
आलु त त्यति प्रिय होइन, तर खाइन्छ खान त, तर यस्तो चाहिँ मनपर्छ। बडो पिरो छ त।
हो, काँक्रा पनि खाइहालौँ, पिरो भयो बेलामा होइन।
कमेन्टमा पो भाइ हो कि बहिनी हो कि, ओहो तपाईँहरू त कति धेरै खाना खानुभएको, सगरमाथा जति अग्लो चुचुरो बनाएर भन्दै हुन्थ्यो। अनि हामीले अब धेरै खान्छौँ, फेरि रुच्छ पनि होइन।
पहिलो कुरो, दोस्रो अघाउँदैन क्या थोरै खाँदा। आन्द्राभुँडी स्मल साइज, एम साइज होइन नि त, डबल एक्स साइज हो क्या।
लार्ज साइज है। ए,
डबल लार्ज भन्दा हो।
लार्ज पनि होइन, डबल एक्सएल।
भात मात्रै खाने र तरकारी त्यति खाने हो।
तातो तरकारी पनि तातो, भात पनि तातो।
दाल सबै थाहा छ। यो पेपरोनी त कसले खान्छ यस्तो पिरो खोर्सानी छ, खोर्सानी आफै अलरेडी पिरो छ, यो त अहिले हुची हुची हुन्छ। सुकुटी त साह्रो मिठो।
टेस्टी के।
सबै खानु सबै।
के पाउँछ ग्रेभी, ग्रेभी टर्ने छु।
के छ कानको जरै निकाल्छ पिरो।
बहुत
यो फोटो दादा।
स्वाहा।
दुईवटा खोर्सानी भएको पिरो।
पिरो छ। तरकारी पनि लाएर छ हामी। जताततै पिरो त कहाँ खान्छ।
तरकारी पनि फेरि टोक्नु मन लाग्छ हरियो खोर्सानी।
टोक्दा मजा आउँछ नि फेरि। त्यो भएर अचार सचार नबनाउने, खोर्सानी खान्छ यसमा। मिठो छ। धेरै सुकुटी नलागेको, एक मुठी जति लाग्यो त दामी। एक मुठी दुई मुठी जस्तो लाग्यो।
दुई मुठी। एक मुठी कहाँ पुग्छ, थोरै हुन्छ नि त।
मिठो। बडो मिठो गरेर खा। ल मजाले मजा आँसु चौँदै तातो तातो खायो भने त सेलाइहाल्छ। तर फेरि हाम्रो खाना चाहिँ जहिले पनि दाल तरकारी एभ्रिथिङ, भातहरू पनि प्रायः जसो सँगसँगै नै बनाउँछ। त्यो तातो खानु मन लाग्छ अनि मजाले तातो खायो।
त्यही भएर सबै तातो क्या होइन?
मजा पनि लाग्छ किन अब यहाँको वेदरले पनि तातो खाऊ भन्ने जस्तो गर्छ नि त। त्यस्तो आचु चु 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 अब तातो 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 भन्ने गर्मी हुँदैन नि त। जतिखेर आचु नै हो नि त। अहिले त ठिक ठिकै छ वेदर त, फेरि कुनबाट आउँछ हुर्र गरेर। ल अब चाहिँ छुटौँ होला, खाइसक्नु भयो।
आज त बहुत छिटो खाएको क्या।
राम्रो छिटो खानुपर्छ, सेलाइहाल्छ फेरि। ल मजाले खाइयो, 3 थाल भात, तरकारी 2 किलो। थोरै खाने त अचम्म लाग्छ, आम्मामा यत्रो भात कसरी खायो भनेर अचम्म लाग्छ नि त।
ल।
हाम्रो चाहिँ आन्द्रा चाहिँ डबल एक्सल भएर यत्रो भइसकेको छ, अनि त्यही भएर सानोतिनो अघाउँदैन।
त्यही त। त्यही भएर चाहिँ थोरै भातले चाहिँ नला। यहाँले चाहिँ धेरै माया गरिदिनु भएको छ, त्यस्तै कन्टिन्यू माया गरिदिनुहोस् र धेरैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। अब चाहिँ छुटौँ होइन यहाँहरूमा।
ल अब छुट्छौँ ल हामी। ल ल
ल फेरि पनि हामी नेक्स्ट भिडियोमा चाहिँ उपस्थित हुनेछौँ। Thank you so much. आजलाई बाई बाई।
ल बाई बाई।